हामीलाई बोलाउँछन् हिउँचुली कविताले दिएको सन्देश अथवा मूलभाव। हामीलाई बोलाउँछन् हिउँचुली शीर्षकको गीति कविता राष्ट्रकवि माधव प्रसाद घिमिरेद्वारा रचित हिमाली क्षेत्रको प्राकृतिक सौन्दर्यता र त्यहाँको सांस्कृतिक जनजीवनलाई प्रस्तुत गर्ने कविता हो। राष्ट्रकवि घिमिरे नेपाली साहित्यमा छन्दवादी कविताका रूपमा परिचित छन्। प्रस्तुत कवितामा कविले नेपालको हिमाली क्षेत्र र त्यहाँको सौन्दर्यताका साथै नेपालीहरूको जनजीवन र वीरताको प्रसङ्ग पनि कोट्याएका छन्। यस कवितामा कविले प्राकृतिक स्रोतबाट प्रेरणा लिएर सफलताको शिखर चुम्ने सन्देश दिएका छन्। प्रस्तुत कवितामा कविले नेपालको सुन्दर र मनमोहक हिमाली क्षेत्रको कलात्मक चित्रण गरेका छन्। कवितामा हिमाली भेगको महत्त्व दर्शाउनका साथै प्राकृतिकको चित्रणका माध्यमबाट राष्ट्रप्रेमी वीरता र साहसी भाव पनि अभिव्यक्त गरिएको छ। हिउँचुलीले हामीलाई बोलाएको र हामी सुन्दर हिउँचुली घुम्न हिँडेको दृष्टान्तबाट कविताको प्रारम्भ भएको छ। शिखरको चुचुरोमा पुग्ने क्रममा बाटोमा भेटिएका र भएका विभिन्न गतिविधिहरूको दृश्यहरू र भावलाई कविले यस कवितामा प्रस्तुत गरेका छन्। हिमाली भेगको जनजीवन, त्यहाँका गोठाल्ना गोठाल्नीहरूको क्रियाकलाप, त्यहाँ पाइने जीवजन्तु र वनस्पतिहरूको चर्चा गर्नका साथै भौगोलिक विकटता र सुन्दरतालाई कविले जीवन्त रूपमा प्रस्तुत गरेका छन्। यस कवितामा कविले हिमालको चुचुरोमा जसरी पनि पुगी छाड्ने अठोट व्यक्त गर्दै कविता टुङ्गाएका छन्। समग्रमा प्रस्तुत कविता हिमाली क्षेत्रको अनुपम सुन्दरता, भौगोलिक बनावट, जनजीवनको अवस्था, त्यहाँ पाइने जीवजन्तु, पशुपन्छी र वनस्पतिहरूको महत्त्व दर्शाउन र त्यहाँको सुन्दरताको वर्णन गर्न रचना गरिएको हो। यस कविताका माध्यमबाट राष्ट्रकवि घिमिरेले आफ्नो देशको भौगोलिक सुन्दरताको दृष्टान्त दिँदै सबैलाई त्यहाँको अनुभूति लिन आग्रह गरेका छन्। यसका साथै उनले सम्पूर्ण नेपालीहरूको साहस र वीरताको उदाहरण समेत प्रस्तुत गरेका छन्। उनले सबै नेपालीहरू हिमाल झैँ स्वच्छ, स्वाभिमानी, स्वावलम्बी, अटल, दृढ र कहिल्यै नझुक्ने भएको कुरा व्यक्त गर्दै सम्पूर्ण नेपालीहरूलाई कुनै पनि समस्यासँग नडराई हिमाल झैँ दृढ र अटल रहे सफलताको शिखर चुम्न सकिने सन्देश दिएका छन्।